धौतीमा छुटिसकेपछि आम जनतामा उत्साह छ। लगभग राष्ट्रमा र दसैँ नै आएको छ। बडा दसैँ आइरहेको बेला हामी समग्रमा कुरा गर्नेछौँ। लामो समयदेखि राजसभाका सभापति रवि लामिछाने छुट्नुपर्छ भनेर आवाज उठाउँदै आइराख्नु भएको डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। डाक्टर साहब नमस्कार। तपाईँले बोल्नु भएको राजसभाले सोचे अनुसार र युवाले चाहे अनुसारको लगभग आजको फैसला आएको छ। यसमा रवि लामिछानेलाई कति धौतीमा छोडेको हो, किन छाडिएको हो, के छ अहिलेको पछिल्लो अपडेट?
प्रश्नको लागि धन्यवाद। म रवि लामिछाने छुटेर नछुटेर म खुसी छैन, छुटेर म खुसी छैन, छुटेर मात्रै पुग्दैन। रवि लामिछानेलाई त क्षतिपूर्ति सहित छुटाउनु पर्छ हजुर। 35 वर्षसम्म देश लुटेर खाने गद्दारहरू, महाकाली बेच्नेहरू, दलितलाई काली नदीमा हाल्ने गद्दारहरू, होइन, देश लुटेर बर्म लुट गरेर खाने गद्दारहरू चाहिँ ज्यानमाराहरू, तस्करहरू चाहिँ खुल्लेआम हिँडिराखेका छन्। रवि लामिछानेले को चाहिँ गल्ती के हो भनेर पुष्टि हुने सहित पुष्टि सहितै नेपाली जनताले थाहा पाउनुपर्छ। किन थुनेको त्यसको क्षतिपूर्ति सहितै छोड्नु पर्यो क्या।
भने चाहिँ अहिलेसम्म थाहा छैन त उनी किन थुनेको भन्ने कुरा।
तपाईँहरूले थाहा पाउनुपर्छ क्या। खोइ थाहा पाएको थुनेको किन, छोडेको किन क्या, थुनेको किन, छोडेको किन?
सहकारीको मुद्दा, सहकारीको पैसा अपचलन गरेर संगठित अपराध सँगसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा लागेर थुनेका हुन् त रवि।
तपाईँको यो चाहिँ के हो भने रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका कारण थुनेको हो होइन, त्यो क्षतिपूर्ति सहितै छोड्नु पर्यो।
त्यसो भए आज अदालतले
क्षतिपूर्ति सहितै छोडेर मात्रै पुगेन, क्षतिपूर्ति पनि दिनु पर्यो हजुर।
रवि लामिछानेलाई फेरि जसले थुनाउन लागेको हो उनले क्षतिपूर्ति तिर्ने कि अदालतले तिर्ने?
जसले जुन त्यो त्यहाँ त पक्का छ नि त, त्यहाँ कसले कसले निवेदन हालेको, रिपोर्ट कसको कसको, सरकारवादी भएको, सरकारी वकिल भएको होइन, यी नेपालको सरकारी वकिलहरूलाई उयो टुरिकल बनाएर झुन्ड्याउनु पर्छ।
होइन, यो किन भड्काउ अभिव्यक्ति होइन तपाईँको?
यी चोर हुन्, भर्का होइन नि।
रवि थुन्दा पनि गाली गर्ने, छोड्दा पनि गाली गर्ने,
त्यसै लगेर मान्छे थुनिदिने, त्यसै लगेर थुनिदिने। राति 10 बजे लगेर अन्तिम इच्छा के छ भनेर सोधेर मान्छे लगेर थुन्ने, यस्तो कुनै मुलुकमा हुन्छ?
बिना प्रमाण हो। प्रमाण छ त अहिलेसम्म। बिना प्रमाण त अदालतले पनि त बहस गरेन होला, वकिलले पनि बहस गरे।
ऊ दोषी होइन नि,
को हुन् त दोषी?
ऊ दोषी होइन नि, रवि लामिछाने दोषी होइन के हजुर, बुझ्नुभयो?
को हुन् दोषी?
यहाँ आफ्नोलाई जोगाएर रवि लामिछानेलाई थुनियो के। रवि लामिछाने त अबको है, अबको भावी प्रधानमन्त्री भनेर तपाईँले घोषणा गर्दा हुन्छ।
आज छुटेका रवि लामिछाने भोलिको प्रधानमन्त्री।
हो हो।
अनि छविलाल जोशी को हुन् त फेरि? छविलाल जोशी पनि त सँगसँगै मुद्दा उनको नि आज सुनाइ भएको
अब उहाँ चाहिँ सहकारीको सञ्चालक समिति, तर रवि लामिछाने त सदस्य नै होइन नि।
हो।
छविलाल जोशी र रवि लामिछानेमा आकाश र जमिन फरक छ,
भनेपछि आज छुटेका रवि लामिछाने प्रधानमन्त्रीको लागि योग्य छन्, छविलाल जोशी छैन।
आकाश र जमिन। योग्य छन्, नेपाली जनताले बनाउँछन्, नेपाली जनताले नै बनाउँछन्।
यो अन्तरिम सरकारले छोडेका रवि लामिछानेलाई भन्न मिल्छ आमाको कारण छोडियो।
अन्तरिम सरकार होइन, त्यसरी बुझ्नु भएन हजुर। सरकारलाई त्यहाँसम्म मुछ्नु भएन होइन। मैले भन्दैछु रवि लामिछाने क्षतिपूर्ति सहितै छुट्नुपर्छ क्या। रिस उठ्यो भन्दैमा, राजनीतिक दलको टक्राव भयो भन्दैमा मान्छे लगेर थुन्नुहुन्छ एउटा पार्टीको सभापति।
होइन, रिस उठ्यो भनेर 24 घण्टा थुनिन्छ, यहाँ त 24 महिना थुनेको छ।
रवि लामिछाने व्यक्ति होइन नि। हो, मेरो त्यही भएर त क्षतिपूर्ति माग गरेँ मैले।
अनि कसरी भयो त रिसिभी? 24 घण्टा त रिसिभी भए पनि त बिना प्रमाण त उनलाई छुटाउँथ्यो त। प्रमाण भएर त राखे यतिका दिनसम्म।
त्यो प्रमाणले राखे होइन, त्यो प्रमाण त उनीहरूले पुर्याउनै सक्दैन, पुर्याउनै सक्दैन।
केले राखे? रवि थुन्ने प्रमाण, रवि थुन्ने प्रमाण।
सम्पत्ति शुद्धिकरण पनि सक्दैन होइन। तपाईँको सहकारीमा त झन् सक्दै सक्दैन, सहकारीमा त सक्दै सक्दैन होइन। अब रहेको कुरा अर्को, यो जुन तपाईँको उहाँलाई तिनवटा मुद्दा छ, सहकारी अपचलन, सम्पत्ति शुद्धिकरण, अर्को सङ्गठन अपराध है।
अपराध।
यो तिनटैको प्रमाण पुग्दैन। त्यो चाहिँ आज हेर्न भ्याइँदैन होइन, आज समय पुगेन होइन भनेर पेशी आज हुँदैन भनेर त्यो समय लम्ब्याएको मात्रै सधैँ सक्दैन लम्ब्याउनु।
होइन, आज विवाह निकै राम्रो पो रहेछ। यता एमाले पनि सोचे अनुसारकै आफ्नो अभिभावक पायो, यता रासपाले पनि सभापति छुटाउन पायो।
एमालेको त्यो 22-25 सयजना जनताले चुनेको त उसको लागि के होला म जान्दिनँ है। त्यो अब केपी शर्मा ओलीले नै जित्ने हो, त्यो उसले पैसा मान्छेलाई किनेर पनि जित्छ उसले, त्यो ठुलो कुरै छैन होइन। त्यो 2200 2300 जना मान्छे, यहाँ त 3 करोड जनताको कुरा छ, कहाँ त्यो 2200 2300 जनाको त्यो सबै नाटक हुन्थ्यो।
अब अहिले जसरी
एमाले गरेको नाटक मञ्चन हो यो, बुझ्नु भएन?
हजुर।
त्यो त यसो गर म यसो गर्छु, यसरी जनतालाई देखाउने भने हो त्यो है, पहिलेदेखिको प्लान हो।
अब अहिले हेर्ने हो भने जुन रासपाले अपेक्षा लामो समयदेखि सङ्घर्ष पनि गर्यो, अघिल्लो सरकारसँग सिँगुरे खेल्यो, अहिलेको सरकारलाई हात जोडेर रवि छुटाएको हो।
सरकारलाई हात जोडेर, सरकार र अदालत फरक फरक विषय हो कि हजुर? सरकार र अदालत फरक फरक विषय हो, फरक फरक पाटोहरू सरकार र अदालत।
तर यसरी भन्ने हो भने पनि त रवि लामिछानेलाई हेर्नुहोस् त, अहिलेको यो सुनवाईले पनि 2 करोड भन्दा माथि क्षतिपूर्ति तिराएको अवस्था छ रवि लामिछानेलाई।
कसलाई
तपाईँ भन्नुहुन्छ रवि लामिछानेलाई उल्टै पैसा दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ, तर अदालतले त त्यो गरेन नि त।
क्षतिपूर्ति सहित
उनलाई त 2 करोड भन्दा माथि अहिले धरोटी मागेको छ।
त्यो ब्याङ्क बसेको हो, उसले 2 करोड 3 करोड 4 करोड तिरेको होइन। त्यो पैसा कहाँबाट ल्याउनु तिर्नु रवि लामिछाने?
त्यसो भए तिर्दैन नि त।
त्यो प्रभु ब्याङ्क अथवा कुनै ब्याङ्कहरूले बस्दिएको हो क्या, त्यो पैसा तिरेको होइन।
हो, यो आजको रवि लामिछानेको छुटाइलाई कसरी लिन मिल्छ? नेपाली जनताको आशाको भरोसा गरेका व्यक्ति छुट्यो भन्न मिल्छ कि सहकारी ठगी आरोपित व्यक्ति छुट्यो भन्न मिल्छ कि भोलिको प्रधानमन्त्रीले बाटो खोल्यो भन्न मिल्छ?
पहिलो नम्बर कुरा ऊ कुनैमा दोषी नै होइन त, आरोपितको कुरै भएन।
पनि डाक्टर साहब अघिदेखि भन्नुभएको छ दोषी नै होइन।
आरोप लागेको खै त पेपर, खै त पेपर, खै त ल्याउनु त म सबै रवि लामिछाने यो दोषी भए थुन न, दोषी भए थुन।
होइन, प्रमाणै नभएको भए पटक पटक उनको नाममा बहस हुन्छ त, पटक पटक हेर्न नभ्याइने मुद्दामा पर्छ त।
तपाईँलाई मैले मुद्दा हाल्ने भने तपाईँको कुरामा वकिल राखेर बहस गराउनै पर्छ अदालतमा मुद्दा परेपछि, प्रमाण नभए पनि हो बहस हुनै पर्छ।
प्रमाणै नभए पनि सेम त्यही भयो। यति अन्ध छ नेपालको कानुन।
नेपालमा त कानुनै छैन नि, यो त तस्करहरूलाई मात्रै हो कानुन। यो गरिब जनतालाई त यो सर्वोच्च अदालत त्यसरी जलेको होइन नि हजुर। अफ्ताब आलम छुटाउने कानुन, रञ्जन कोइराला छुटाउने कानुन, तस्करहरूलाई छुटाउने कानुन, यस्तै कानुन हुन्छ
होइन, उनीहरू त पूर्ण फेरि पक्राउ पनि परेको हो नि।
हो। त्यही भनेकै त्यही, एउटा न्यायाधीशले छोड्छ, अर्को न्यायाधीशले पक्राउ गर्छ, कस्तो रहेछ अदालत?
त्यसो भए भोलि रवि फेरि पक्राउ पर्ला। न्याय
यस्तो पनि न्यायाधीश हुन्छ?
भनेपछि न्याय बराबर छैन, पार्टीको छ न्यायालय, कानुन पनि पार्टीगत रूपमा।
छैन। हो, पार्टीको न्यायाधीश ल, एमालेको केन्द्रीय सदस्य न्यायाधीश, न्यायाधीशले राजनीति गर्ने हो
भने यसरी भन्न पनि त नमिल्ने होला नि, आरोप लाग्ला, प्रमाण छैन।
के?
हामीले अर्थात् तपाईँहरूले बोल्दै गर्दाखेरि न्यायालयमा होइन, न्यायालयमाथि यति गम्भीर प्रश्न उठाउन मिल्छ?
म देखाउने प्रमाण, यहाँ प्रमाण देखाऊ। होइन, जो मान्छे न्यायालयको न्यायाधीश हुन्छ त्यो मान्छे पार्टीको भयो भने तपाईँले कहिले न्याय पाउँछ?
होइन, अहिले छैन नि त
तपाईँलाई एमालेको एउटा गुन्डाले कुट्यो भने त्यो न्यायाधीशले छोडिदिन्छ,
गुन्डालाई
गुन्डालाई छोडिदिन्छ होइन।
पीडित
तपाईँ काटेको काटे हो, कुटेको कुटे हो, तपाईँले न्याय पाउँदैन। अहिले भएकै यही हो।
यसरी बिना प्रमाण बोल्दाखेरि तपाईँ जस्ता बुद्धिजीवीबाट
कतिवटा चाहियो तपाईँलाई प्रमाण? हजारवटा दिउँ म, हजारवटा दिउँ। यहाँ मसँग मोबाइलमै कैद छ। न्यायाधीशले घुस खान्छ, हामी घुस खान्छौँ भन्ने खुवाउँछौँ भन्ने त शम्भु थापा जिउँदै छन् अहिले पनि, म जिउँदैछु।
अहिले पनि त्यही आधारले बोलिराख्नु भएको छ। त्यसो भए
त्यही मात्रै आधार होइन नि। जिउँदै मान्छे इँटा भट्टामा पोल्ने मान्छे छुटेको हो कि अस्ति अफ्ताब आलम होइन, रञ्जन कोइराला मलाई चित्तमा लाग्यो भनेर चोलेन्द्र शमशेरले छुट्यायो हो कि होइन?
हो हो
हो कि?
हो।
अनि त्यस्तै हुन्छ न्यायाधीश।
होइन, बिना प्रमाण त चित्त नबुझ्दैमा पनि त न्यायालयबाट पनि त्यो खालको फैसला नआउला। जनताले बुझ्नु र न्यायालयको पानाले बोल्नु, अक्षरले बोल्नु त फरक होला।
मेरो कुरा क्लियर छ, हेर्नुहोस्, मेरो कुरा क्लियर छ। मैले बोलेको होइन, नेपाली काङ्ग्रेसका माननीयज्यूले बोलेको है। न्यायाधीशलाई फाइलमा दिलाएर जलाउनु पर्छ भनेर भने नेपाली काङ्ग्रेसका सभासदले किन भने होला? त्यो दिन आउँछ भने उनले। यहाँ न्यायाधीश जलाउँछन् भाइ,
अहिले पनि।
अब न्यायाधीशहरू यहाँ काठमाडौँमा नबसे हुन्छ, नबसे हुन्छ। तपाईँ हेर्दै जानुहोस् है, सधैँभरि न्यायाधीश हुने होइन त्यो, होइन? त्यो न्यायाधीशबाट छुटेपछि त है यिनीहरूले त यहाँ त काठमाडौँ नबसे हुन्छ।
तर त्यसो भए आज रवि लामिछाने छुटेको केसलाई एक थरीले हर्षोल्लास मनाए पनि अर्को थरीले विरोध गर्लान्, भोलि के होला भन्ने रविलाई जसले मुद्दा हाले, रविको विपक्षमा जो छन् त्यो त कसले हाले अब?
कसले विरोध गर्ने? विरोध गर्ने को? मुद्दा हाल्ने चाहिँ को? यो सरकारवादी मुद्दा हो, त्यो सबै कृत्य काज भनेर मुद्दा हाले हो।
कि त्यो कागजमा संलग्न व्यक्ति पनि त पक्राउ पर्ला नि।
ती सब अब त त्यो जसले मुद्दा हालेको छ नि त्यसलाई चाहिँ थुन्नुपर्छ।
उनी चाहिँ निर्दोष होइनन्, फेरि के प्रमाण छ थुन्नको लागि?
को तपाईँको जस्तो अर्कालाई अपवादमा रिस उठ्यो भन्दैमा कसैलाई मुद्दा मामलो गर्यो भने ऊ डबल जेल पर्छ हो, त्यस्तो छ नि।
नेपालको कानुन अनि कानुन छैन भन्नु भएन भर्खरै।
त्यो चाहिँ जनताको काम,
रविलाई मुद्दा
जनताको अदालतमा ल्याउने के, जनताको अदालत।
जनताको अदालत कहाँ छ? कसले
अब जनताको अदालत छ यहाँ।
कहाँ?
अस्ति जेनजी को थिए? जनताको अदालत रहन्छ।
ती त सबै परिचालित व्यक्ति भन्ने आरोप लाग्यो।
त्यो परिचालित व्यक्ति भन्छन् मान्छे भन्ने तपाईँ रवि लामिछानेकै आउनुहोस् कि आज रवि लामिछाने छुट्टै दिन्छ है, अरू नगरिकन रवि लामिछानेको मात्रै दिउँ न। रवि लामिछाने यथाशीघ्र नेपालको राजनीतिको एउटा उदाउँदो एउटा युवा हुन्, उनलाई तपाईँ हामी सबले सहयोग गर्नुपर्छ, तपाईँ हामी सबले सहयोग गर्नुपर्छ।
भन्दा आज छुट्दा खुसी हुनुहुन्छ तपाईँ?
खुसी मात्रै होइन, धेरै खुसी छु म, किनकि एउटा देशले चाहेको युवा यो देशमा केही गर्छु भनेर आएको छ, उनलाई तपाईँ हामी सबैले एकचोटि प्रधानमन्त्री बनाउनु पर्छ।
र
तर मेरो एउटा
विमति छ।
शर्तमा एकता सङ्घर्ष रूपान्तरण हुनु पर्यो। एकता सङ्घर्ष रूपान्तरण हुन जरुरी छ। पार्टीभित्रै पनि रविलाई बिगार्ने मान्छे छन्, ऊ दुईजना निस्केरै गइसके होइन। त्यो चाहिँ संयमता अपनाउँदै बालेन, हर्क साम्पाङ, रवि लामिछाने अनि कुलमान घिसिङ लगायत यिनीहरूको एउटा पार्टी बन्नु पर्यो। र आम नेपाली जनताले होइन जुन यो नयाँ शक्ति खोजेको छ त्यो शक्तिलाई अब आउने चुनावमा जिताउनु पर्यो।
तर तपाईँ त रवि छुट्दा पनि त दुखी भए भन्नुभयो, विमति राख्नुभयो, तर उनलाई त उल्टै धरौटीतिर आएको छ, कसरी?
दुखी क्षतिपूर्ति सहितै हुनु पर्यो क्या, क्षतिपूर्ति भएन उसैले हो, त्यही कुरा हो। उनलाई रवि लामिछानेलाई क्षतिपूर्ति सहितै छोड्नु पर्यो क्या, क्षतिपूर्ति। राति 10 बजे गएर त्यो मान्छे समाउन पाइँदैन नि हजुर, छैन नि त्यो।
कानुनमा छैन, पक्राउ पुर्जी पनि छैन त्यहाँ।
त्यो थुन्न जाने मान्छेलाई नै होइन, जुन ती आदेश लिएर जाने मान्छे, आदेश दिने मान्छेलाई नै कारवाही हुनु पर्यो क्या।
तर पक्राउ पुर्जी पनि त्यहीँ गएर लेखिएको अवस्था थियो।
हो, त्यही भनेकै त्यही, घर गएर पक्राउ पुर्जी लेख्ने, आफ्नो जागिर बचाउनलाई, आफ्नो पद बढाउनलाई, अनि घर गएर पक्राउ पुर्जी लेखेर मान्छे समाउनु जाने। मलाई समाइनु भयो, तपाईँलाई समाइनु भयो, जसलाई समाइनु भयो। यसो हुँदा सर्वोच्च अदालत जलेको होइन। यसो हुँदा पुलिसलाई राम्रो मान्छेले भन्दैन, पुलिसलाई राम्रो भन्दै भन्दैन, भन्दै भन्दैन, नभई हुँदैन, गर्नुहुन्छ के, नभई हुँदैन, राम्रो भन्दै भन्दैन।
अब रवि लामिछानेको एक्सन के होला? उनी बाहिर छुटिसकेपछि हिजो जस्तै मलाई धरोटी फिर्ता देऊ भनेर जाला कि?
धरौटी फिर्ता भन्ने कुरा अर्कै पाटो रह्यो कि हजुर। यो त दोषै नभइकन निर्दोष मान्छेलाई लगेर थुन्यो राजनीतिक प्रतिशोधका आधारमा होइन।
होइन, प्रतिशोध हिजोको सरकारले गर्यो।
त्यसको परिमाण चाहिँ के हो थाहा छ? केपी शर्मा ओलीले संसदबाट रवि दोष छैन, निर्दोष मान्छे हो भनेर केपी शर्मा ओलीले बोलेको हो है। प्रहरीको आइजिपीले पनि कहीँ कतै दोषी देखिँदैन भने हो, बसन्त कुँवर भन्नेले है होइन। अनि प्रचण्डले आफ्नोलाई जोगाएर रवि लामिछाने लगेर थुनेको, रवि दोषी छैन भनेर प्रचण्डले भने हो। अनि सूर्य थापाको संसदीय छानबिन समितिले होइन, समितिले दोषी कहीँ कतै देखिँदैन भने हो। अनि कहाँ रहेछ त दोषी? दोषी नभएको मान्छेलाई लगेर किन थुनेको पटक पटक? अब त्यस्तै अहिले गौरीबहादुर कार्कीले बनाएको छानबिन समितिमा हामी जान्नौ भन्ने पनि एमालेको अध्यक्ष हुन् होइन र?
हो
अनि त्योभन्दा अनि त्यस्तै समिति होइन रवि लामिछानेलाई दोषी बनाएर हाल्ने पनि।
डाक्टर साहब, यो यसरी जोड्न मिल्छ, रवि लामिछाने छुट्नु, यता एमालेका वर्तमानका अध्यक्ष केपी शर्मा ओली म यो आयोगलाई बयान दिन जानु मान्दिन भनेर अटेरी गर्नु यो संयोगले मिल्न गयो कि
होइन, त्यो उहाँ आयोगमा भए पनि नभए पनि त्यो 22-23 सय उनीहरूकै घरभित्रको मान्छेको त्यो एउटा नाटक हो, नाटक मञ्चन हो। त्यो कुनै महाधिवेशन साधिवेशन म मान्दिनँ।
होइन? यो अहिले के आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक पनि गरेको छैन, तर रवि छुटिसक्यो, यसले भोलि अप्ठ्यारो पार्छ कि पार्दैन?
रविले अब छ नि, अब सुशीला कार्कीले रवि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ।
बयान त दिएको हो नि त जेनजी। भनेपछि ओम प्रकाश अर्यालको ठाउँमा रवि गृहमन्त्री, अनि दुर्गा प्रसाई बन्ने तयारी छ अरे त अहिले त।
रवि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ। दुर्गा प्रसाई कहाँ गृहमन्त्री हुन्छ? त्यस्तो झापाले पनि गृहमन्त्री हुन्छ, दुर्गा प्रसाई गृहमन्त्री हुँदैन।
झापाली प्रधानमन्त्री मान्न तयार हामी, तर झापाली गृहमन्त्री मान्न फेरि
दुर्गा प्रसाई र अरू राजनीतिक दल फरक विषय हो। दुर्गा प्रसाई र अरू राजनीतिक दल फरक विषय हो। अब केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाली आफ्नो आफ्नो ठाउँमा राख्नुहोस्, त्यो अर्कै कुरा भइहाल्यो।
होइन, जेनजीले मान्ला नि त अहिले भर्खरै निक्लेका रवि लामी, होइन भर्खरै निक्लेको रवि लामिछानेलाई पूर्णत गृहमन्त्रीको स्थान दिँदाखेरि जेनजीले अर्थात् अहिलेको सरकारले मान्ला, त्यो योग्य हो त?
बुझ्नुभयो? कहाँ छ चेन्जी भन्नुहुन्छ तपाईँ? त्यो रवि लामिछानेले यस भने पनि हुन्छ।
त्यसो भए अहिलेको सरकार जसो जसो रवि लामिछाने उसै उसै हो।
अहिलेसम्म त त्यो छैन, उहाँ त जेलमा परेको, अब छुटेको पनि पूर्ण रूपमा थाहा छैन होइन। एक ठाउँबाट मात्रै भन्ने मात्रै बुझिया हो होइन।
हो, 5वटा मुद्दा छ।
ठाउँ त निकै छ नि यहाँ, 5वटा मुद्दा छ होइन।
आज छुटेका भोलि पक्राउ पर्न सक्छ।
त्यो उहाँलाई चाहिँ अब धेरै कुराहरू छन्, तर यो सरकारले उहाँलाई पक्राउ गर्दैन।
यो अहिलेको सरकार हुनु ज्याल
पार्टीको सरकार भए गर्थ्यो, यो सरकारले गर्दैन।
यसमा ढुक्क हुनुहुन्छ।
यो त तपाईँ यसमा त ढुक्क भयो हुन्छ।
होइन, मैले नजानेको कुरा, छानबिन समिति आयोग अर्थात् यो आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक नगरेको बखतमै त्यही आयोगलाई बयान दिएको रवि लामिछाने कसरी छुट्यो
यो आयोग सायोगमा चाहिँ त्यति मान्दिनँ हजुर।
भनेपछि दोस्रो केपी शर्मा ओली तपाईँ
म केपी शर्मा ओली नैतिक पतनहीन जे भने उसको पार्टीमा भन्ला, म त आजसम्म नैतिकता जोगाएर बसेको मान्छे, बुझ्नुभयो?
होइन, अदालतले मानेको आयोग।
तपाईँलाई एउटा कुरो भन्नु, तपाईँलाई एउटा कुरो भन्नु ल, केपी शर्मा हिँड्दाखेरि उसकै पार्टीको मान्छे पछि लाएर हिँड्नुपर्छ, उसलाई 50 जना गार्ड चाहिन्छ, मलाई चाहिन्छ? म कुन जिल्ला जाउँ? मैले राज्यको 1 रुपियाँ पैसा खाएको छैन।
होइन, बस्ने कुर्सी पनि त फरक छ नि। उहाँ हेर्नुहोस् त झोलङ्गामा हल्लिएर बस्नु भएको छ, तपाईँ बस
झोलेकोमा हल्लेको मात्रै होइन, झोलेकोमा चढेर भागे नि हो नि, कोखरा बसेर भागे नि हो नि।
हो। होइन, त्यो हिसाबले तपाईँले जसरी आयोग रवि लामिछानेले
देशको प्रधानमन्त्री भाग्छ? एउटा कुरो जवाब दिनु मलाई, देशको प्रधानमन्त्री भाग्छ?
राष्ट्रपति त भाग्यो बङ्गलादेशमा, अब प्रधानमन्त्रीको के कुरा गर्नु?
त्यो ऊ भागेको अर्कै, यहाँ त तपाईँको केपी शर्मा ओलीले राजीनामा दिन जरुरी थिएन नि।
अनि डाक्टर साहब यो पनि त हो नि, अहिले जुन सहकारीको मुद्दा लागेको छ, तपाईँ बङ्गलादेशमा यही सहकारी सम्बन्धी लामो काम गरेर फर्किनु भएको व्यक्ति, त्यही सहकारीले रवि लामिछानेलाई डामेको व्यक्ति र बङ्गलादेशको इतिहास पनि हेर्नुभयो, नेपालको इतिहास पनि हेर्नुभयो, र तपाईँ भन्दै हुनुहुन्छ रवि लामिछानेलाई छानबिन गरेको आयोगको बयान म मान्दिनँ भन्दै गर्दा तपाईँको
हो। यहाँ 46 वटा यस्ता आयोग बने, 14वटा आयोगको प्रतिवेदन त संसदमा बुझाइयो, बुझ्नुभयो? त्यो 14वटाको त्यो फाइलै कहाँ हो कहाँ हो थाहा छैन, संसदमा बुझाएको पो 14वटाको एउटा अक्षर पनि त्यसको यस र नो भनेर आएन।
जेनजी तर सबै छानबिन
ती 46वटा आयोगको एउटा पनि कार्यान्वयन भएको छैन होइन। दरबार हत्याकाण्डदेखि लाल आयोगदेखि आजसम्म यी सबै मान्छे जनता ठग्ने काम हो होइन। यो आयोग सायोग केही पनि होइन।
भनेपछि 14वटा आयोगको प्रतिवेदन सार्वजनिक नगर्न सकेको अहिलेका जो छानबिन समितिको प्रमुख हुनुहुन्छ उहाँकै नेतृत्वमा भएको हो नि गौरीबहादुर
तपाईँलाई एउटा कुरो थाहा छ, केपी शर्मा ओली साइलेन्ट पनि बस्न सक्छ, केपी शर्मा ओली साइलेन्ट पनि बस्न सक्छ होइन।
राजनीतिको लागि
उसले दिनुपर्छ भन्ने छैन, नदिन पनि सक्छ, नदिन पनि सक्छ।
अधिकारको कुरा।
म बोल्दिनँ भनेर त पाइन्छ नि, केपी शर्मा ओली नबोल्न नि पाउँछन्। एक अर्को कुरा, यो गौरीबहादुर कार्कीको छानबिन आयोगले केपी शर्मा ओलीलाई जेल हाल भनेर उसले लेख्न सक्दैन, उसले जेल हाल्न पनि सक्दैन, जेल हाल भनेर लेख्न पनि सक्दैन। अनि त्यता झारपात आयोगको के काम?
भनेपछि अघिल्लो 14वटा फाइल जसरी गुमनाम भयो, यो 15औं फाइल पनि गुमनाम हुने सम्भावना छ।
यो त्यही हो। अब तपाईँको 77 दिन बाँकी छ चुनाव हुनलाई। यदि तोकेको मितिमा चुनाव हुने भयो भने 77 दिन बाँकी छ है अनुसन्धानको लागि होइन।
आयोगले एक महिना थपेको छ अनुसन्धानको लागि।
यस्तो यो पनि कारवाही हुने चान्स हुन्छ। यो
होइन, चुनाव पछाडि पनि त पक्राउ पर्न सक्यो नि।
सक्दैन सर, सक्दैन, त्यो सबै हावा हो।
मरेपछि त कानुन लाग्छ हाम्रो देशमा, मुद्दा टुङ्गेको हुँदैन।
मुद्दा त तपाईँको मान्छे मरेर पनि सकेर पनि चाहे जेसुकै होस् मुद्दा त लागिरहन्छ, मुद्दाले केही हुनेवाला होइन है। यहाँ त यस्तो यस्तो गद्दारहरू छन्, आफू ले तपाईँको यो नेपालको नियम कानुन भनेको चाहिँ गरिबलाई मात्रै लाग्ने हो क्या, शोषक सामन्ती वर्गलाई यहाँ कानुन लाग्दैन।
त्यसो भए अहिले पक्राउ परेका रवि लामिछाने एउटा अदालतबाट मात्रै छुटेको, अर्थात् एउटा मुद्दाबाट मात्रै किनारा लागेको हो। भोलि अर्को मुद्दाले फेरि पक्राउ गर्न सक्छ?
यसको अब त पक्राउ पर्दैन, अब पक्राउ पर्दैन
यो सरकार हुनुज्याल पक्राउ पर्दैन, सरकार ढल्यो भने पक्राउ पर्ने सम्भावना छ।
होइन, अब पक्राउ हुँदैन।
किन?
अब यो चुनावमा चुनाव जसरी पनि हुनु पर्यो, चुनाव हुनु पर्यो, संसद पुनर्स्थापना हुनु भएन, बुझ्नु भएन, संसद पुनर्स्थापना हुनु भएन र चुनाव हुनु पर्यो। चुनाव भइसकेपछि रविको पार्टी धेरै माथि आउँछ, धेरै माथि आउँछ,
के यो सामाजिक सञ्जालको लहरले मात्रै परिणाम ल्याउन सक्छ?
सक्छ। सामाजिक सञ्जालै हो अहिले, सामाजिक सञ्जालै हो। मान्छेले नयाँ चिज खोजिरहेको छ क्या, नेपाली जनताले नयाँ खोजिराखेको छ, नयाँ नेतृत्व खोजिरहेको छ देशले।
त्यो कसरी भन्दै हुनुहुन्छ? एमालेमा हेर्नु त पुरानै व्यक्तिहरू हाबी भइरहेका।
त्यो एमाले पार्टीको कुरा भयो हो, बुझ्नु भएन।
तपाईँ देशको चिन्ता गर्दै हुनुहुन्छ?
यहाँ राष्ट्र राष्ट्रियता होइन, जनमानसको जनबोली होइन, मिडियाका कुराहरू होइन, र राष्ट्रिय स्वतन्त्र पार्टीमा मान्छे चाहिँ एकताबद्ध भएका कुराहरू पशुपति त अहिले नखुजेल थियो, अब आजदेखि के हुने हो है।
घन्टी वनस्थलीमा,
पशुपति जाँदैन थियो मान्छे, उता नखुतिर जान्थे है, नखुमा यस्तो थियो।
घन्टी वनस्थलीमा भगवान चाहिँ नखुमा।
अब आजदेखि के हुने हो होइन, सायद परिवर्तन होला है, अब भोलिको सिनारियो अर्कै आउला होइन, तर रवि लामिछानेलाई अब पक्राउ हुँदैन।
यो राजसभाको विष्णु भगवान नखुमा आज छुट्दै हुनुहुन्छ, घन्टी त बज्ला जस्तो छैन।
भगवान भनेर म कम्युनिस्टको राजनीति गर्ने मान्छे म कसैलाई पनि भन्दिनँ, सबै मानव हो। यो देशलाई चाहिने मानव मध्येको एउटा मानव रवि लामिछाने हो, म यति बुझ्दछु
रवि लामिछानेले नखुबाट निक्लिँदै गर्दा के आक्रोश लिएर निक्लेका होलान् कि सान्त्वना दिएर यति बेला उनी मौन भएर निक्लिन्छ?
होइन। अब सुन्नु न, सभासद अहिले कोही छैनन्, छन् त?
छैन।
त्यो नभएपछि होइन कि गृहमन्त्री बन्नु पर्यो होइन, नेपाली जनताको अथवा जेनजीको चाहना अनुसार गृहमन्त्री बन्नु पर्यो क्या। अब प्रधानमन्त्रीले खोज्नु भएन, गृहमन्त्री बन्नु पर्यो।
रवि लामिछाने यो अफर आउला त? हिजो प्रधानमन्त्रीको अफर जसरी आएको थियो रविलाई, अब गृहमन्त्रीको अफर आउला फेरि?
आउँछ नि, आउँछ नि, आउँछ नि, आउँछ नि। गृहमन्त्री बनेर अनि कसलाई हाल्नु पर्ने के?
के आधार छ रविलाई नै यो अफर आउनलाई?
नेपाली जनताको आवाज छ नि, मिडियाको आवाज छ, नेपाली जनताको आवाज छ। सबभन्दा ठुलो त नेपाली जनताको आवाज हुन्छ, त्यसको पछाडि मिडियाको आवाज हुन्छ होइन, हामी जस्ता मान्छेको आवाज हुन्छ।
होइन, हिजो डाक्टर साहब तपाईँ आफै पनि वैकल्पिक शक्ति भनेर लागि पर्नुभयो, आज पनि राजनीतिक गुमनाम तरिकाले गरिराख्नु भएको छ, भित्री भित्री रूपमा सेती बगे चाहिँ तपाईँको राजनीति छ, तर
राजनीति भनेकै त्यही हो,
लुकेर गर्ने।
त्यो लुक्छ लुक्छ लुक्छ, एक दिन फुक्छ।
त्यसो भए नखुबाट रविले गरेका राजनीतिक पनि लुकेर गरेको राजनीति भन्न मिल्छ?
त्यो कतिपय मान्छेले संविधान मान्छ, कतिपयले मान्दैन होइन।
तर पक्राउ पर्छ।
कतिपय मान्छेले संविधान नमान्न पनि सक्छ नि, मान्दिन भन्न पनि पाइन्छ नि। जो कम्युनिस्ट छ उसले संसदीय व्यवस्था मान्दैन क्या हजुर, बुझ्नुभयो? जो असल कम्युनिस्टले संसदीय व्यवस्था मान्दैन। नेपालमा असल कम्युनिस्ट छैनन्।
तपाईँको त्यसो भए किन राजनीतिक दल खोल्नुभयो?
म असल कम्युनिस्ट हो,
यही संविधानलाई टेकेर दल खोल्ने फेरि
संविधान टेकेको छैन हजुर।
कसरी
म जहाँ छु त्यो पार्टीले संविधान टेक्दैन।
अनि कसरी यो अहिलेको सरकारले मान्यता दियो?
मैले दर्ता गरेको छैन, मैले दर्ता गरेको छैन।
मान्यता दियो कसरी? ए हावाको राजनीति खोल्दै हुनुहुन्छ।
ए तपाईँको क्रान्ति भनेको हावाको हुन्छ, क्रान्ति हावाको हुँदैन। क्रान्तिका विचारमा बहस हुन्छ होइन। क्रान्ति भनेको अनि त्यो चाहिँ के हुन्छ भने कृषिमा क्रान्ति होइन, उद्योगमा क्रान्ति होइन, तपाईँको रोजगारमा क्रान्ति, होइन, सामाजिक कार्यमा क्रान्ति, हर कुरामा क्रान्ति हुन्छ।
अब कृषिमा क्रान्ति भनेर कृषिबाट क्रान्ति गर्नुभयो, त्यहाँ विभिन्न दलले आफ्नो गुट बनाए, औद्योगिक क्षेत्रमा भन्नुभयो कल कारखानामा आफ्नो पार्टीगत रूपमा संगठन बने, त्यही हो तपाईँहरूको क्रान्ति।
हो, त्यहाँ हामी छैन।
अहिले भर्खरै मात्र सुदन गुरुङले लेख्नु भएको रहेछ, रवि लामिछाने कङ्ग्रेचुलेसन राजसपा अर्थात् रवि लामिछाने रिहा भएका छन्, जनताको परम शक्तिलाई ऐक्यबद्धता गर्न उत्साह छु, अर्थात् एक उत्साह हुनौ भनेर जसरी भनिराख्नु भएको छ नि। केही दिन अगाडि सुदन गुरुङ रवि लामिछाने भेट्न जानु र आज रवि लामिछाने छुट्नुलाई संयोग मान्न सकिन्छ?
त्यो अब खासै सुदन गुरुङ म चिन्दिनँ है। अब यो यस्ता अब कुन सुदन गुरुङ हो के हो म थाहा छैन, तर रवि लामिछाने नेपाल सरकारको न्यायिक कानुन बमोजिम होइन अदालतले छुटाएको हो। सुदन गुरुङ कसैले छुटाएको होइन, कानुन बमोजिमै उसलाई थुन्न नमिल्ने भएर छुटाएको हो। आज क्षतिपूर्ति सहितै छोड्नुपर्छ, क्षतिपूर्ति सहितै हो,
यो तपाईँको गम्भीर माग हो। अब हामी
छोडेर मात्रै पुग्दैन।
अहिले तपाईँले चिन्नुहुन्न तर धेरैले सुदन गुरुङ चिन्छन्। रवि छुटेपछि सुदन गुरुङ राजसभा प्रवेश गर्ला?
प्रवेश गरे त जो गरे नि राम्रो। जेनजीहरू जति सबै राजसभामा प्रवेश हुनु पर्यो, समानुपातिक सहभागीमूलक चाहिँ पार्टी हुनु पर्यो। फेरि
यो पत्रकारले खोलेको पार्टी र पत्रकारको राजसभा प्रवेशलाई चाहिँ तपाईँहरू जस्ता बुद्धिजीवीले कसरी हेर्नुहुन्छ?
अब हामीले चाहिँ युवा खोज्छौँ, यो देशमा युवामय हुनु पर्यो, नयाँ नयाँ शक्तिहरूले देशलाई नयाँ बाटो डोर्याउनु पर्यो होइन। हामीले खनेको बाटो पिच गरेर गाडी गुराउनु पर्यो।
डाक्टर साहब, एउटा कुरा, हास्य कलाकारले चलाएको देश युक्रेन ध्वस्त भयो, अहिलेसम्म पनि उठ्न नसकेको अवस्था छ। खेलाडीले राजनीति गर्छु भनेका पाकिस्तान अहिलेसम्म उनी जेलमा छन्। अब पत्रकारले खोलेको नेपाल चाहिँ कस्तो बन्ला?
यो पत्रकारले मात्रै खोलेको छैन नि त्यहाँ, उहाँहरू त एकचोटि सरकार पनि पुगेर आइसक्नुभयो होइन। खैर काम गर्न नपाए पनि 31-32 दिन त रवि लामिछाने पनि गृहमन्त्री हुनुभयो होइन। थाहा छ नि तपाईँलाई, मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ होइन।
हजुर, हो।
32 दिनमा धेरै राम्रो काम गरेको थियो रविले
तर अहिले भर्खरै रवि लामिछाने छुट्दै गर्दाखेरि पनि यसभन्दा अगाडि नै उनलाई प्रधानमन्त्रीको अफर नखुमाए गएको भन्ने चर्चा पनि आएको छ। के हो यो साँच्चीकै गयो होला त अर्थात् मनगणन्ते हो?
होइन। अब पढ्दा जेनजीहरूले खोजेकै हुन्, खोजेकै हो, तर बाहिर ल्याएको पनि हो होइन। त्यो अब
यो स्वीकारौँ त्यसो भए, नखुभित्रै रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर,
हो, त्यो जेनजीको आन्दोलनले त्यो अफर गएको हो।
यो मान्न तयार हो। तर जेनजीकै आन्दोलन नै होइन गो ब्याक रवि लामिछाने भनेको।
अब त्यो पछाडि त्यहाँ त जेनजी पनि कति जेनजी कति जेनजी होइन, कुनै एउटा तब्काले भनेर हुँदैन नि। यहाँ व्यक्ति व्यक्ति गएर खुट्टा ढोगेर मन्त्री बनिएको छ नि।
उसो भए हामी भिडियोको अन्त्यमा छौँ।
हस्,
अहिले पछिल्लो समय राजसभामा जुन उत्साह छ, जुन रवि लामिछानेप्रति जनताले देखेका एउटा सपना छ, त्यो पुरा चाहिँ हुने सम्भावना छ कि छैन?
त्यो उत्साह मात्रै भएर भएन। ती त्यहाँ जति पनि अहिले नेपालमा मानवहरूले आदि जनताले होइन, आर्य, खस, आदिवासी, जनजाति, महिला, मुस्लिम, दलित सबले, मधेसीले सबले चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउने एउटा हेतुका साथ जनताहरू एकताबद्ध भएका छन् होइन। त्यसलाई संस्थागत गरेर अगाडि बढ्नु भन्ने मेरो अनुरोध सहित है। अब धेरै केही लामो पनि भयो है, केही छ अनुरोध सहितै अब बिदा पनि होला हौ सर है।
राजसभा प्रवेश गर्ने व्यापक चर्चाकै बीचमा सागर ढकालले लेखेका छन्, आफै कल्पना गर्नुहोस्, नयाँहरूको जित भएको छ, प्रतिशोधको राजनीति टिक्दैन, रविजीलाई खुल्ला आकाशमा स्वागत छ, अब सबै मिलेर देश बनाउँछौ, हामी सबै हजुरहरूको घर आँगनमा आउँदैछौँ भन्दै गर्दाखेरि रवि छुट्न बित्तिकै सागर ढकाल राजसभा प्रवेश गर्यो भन्न मिल्छ कि?
यसो हजुर, अब यी यहाँ त्यहाँ हरेक खालका मान्छेहरू तह र तबकाका मान्छेहरू बसेको छन् होइन। अब त्यो पार्टी संस्थागत कसरी हुन्छ भन्ने कुरा हो क्या। पार्टी संस्थागत कसरी हुन्छ? कतिपय अब समानुपातिको कोटामा म पाउँछु भन्ने हेतु होला, कति पाउँदिनँ भनेर बाहिरै गइसके होइन।
एकचोटि भन्दा दुईचोटि समानुपातिको कोटा नपाइने भएपछि त अन्धै गयो त मान्छे, देख्नुभयो नि।
त्यो नि हो। त्यसो भए यो पनि भन्न मिल्ला नि, रवि छुटेको भोलिपल्टै सुमना श्रेष्ठ राजसभा प्रवेश।
आउने
साधारण सदस्य
रे ए हल्ला होइन।
हल्ला।
अब आए त धेरै राम्रो होइन, आए धेरै राम्रो होइन। ऊ भित्रभित्र अघोषित रूपमा तपाईँको राजसभामै छन् भन्दा पनि सुशीला कार्कीको सल्लाहकार छन् भित्रभित्र।
राजसभामै छन्। त्यसो भए अहिले सुमना श्रेष्ठको ठुलो पहलमा रवि लामिछाने छुटे।
अब सुमना श्रेष्ठको पदमा भन्दा पनि कानुनले छुट्यो भनौँ न, कानुनले नै थुन्न मिल्दैन कि हजुर। तपाईँको क्यामेरामा मैले बार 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 प्रमाण सुद्धै देखाएर भने होइन, कानुनले नै थुन्न मिल्दैन, कानुनले नै थुन्न मिल्दैन।
हो।
क्षतिपूर्ति चाहिँ छोड्नुपर्छ होइन। देश लुट्ने लुटेराहरू चाहिँ खुल्ला हिँडिरहेछन्, ज्यानमारा तस्कर बलात्कारीहरू होइन। रवि लामिछानेले त त्यो गरेको छैन नि,
डाक्टर साहब, हामी भिडियोको अन्त्यमा एउटा प्रश्न भनिदिनुहोस् कि रवि छुटेपछि सुमना श्रेष्ठ राजसभा प्रवेश गर्ने सम्भावना छ कि छैन, देख्नुहुन्छ?
परमेश्वरले ल्याउनै हुँदैन। त्यस्ता अवसरवादले ल्याएर के गर्नु? चुनावै जित्दैन त त्यो सुमना श्रेष्ठ उठ्यो भने त्यो त समानुपातिकमा कोटामा गएर पो फर्या घुमायो।
हस्, धन्यवाद।